विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारण र जनहितका पक्षमा निरन्तर रूपमा वकालत गरिरहेका छौँ। समाजका हरेक विषयमा नजर पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। आजको मिसन न्युज काठमाडौँ महानगरपालिकाको मुटुमा रहेको पुरानो बस पार्क क्षेत्रमा बनाउने भनेको भ्यू टावरको विषयमा केन्द्रित छ। 2072 सालमा 3 वर्षभित्र निर्माण सक्ने सम्झौतासहित अगाडि बढेको भ्यू टावर निर्माणले 4 वर्ष बितिसक्दा पनि गति लिन सकेको छैन। शून्य कारोबारमा रहेर पनि स्वच्छन्द जलेश्वर बिकोइले महानगरले आह्वान गरेको टेन्डर सहजै हात कसरी पार्यो? यसरी प्रतिस्पर्धात्मक रूपमा खोलिएको टेन्डरमा कारोबार नै नभएको कम्पनीले टेन्डर हात पार्नु र अहिलेसम्म कामले गति नपाउनु शङ्काको विषय बनेको छ। राजधानीको 23 रोपनी जग्गा हडपेर बस्ने मनोज भेटवाल को हुन्? कस्तो छ त मनोज भेटवाल सञ्चालक रहेको निर्माण कम्पनीको गति अनि यो 4 वर्षका अवधिमा के के भयो त प्रगति? हेरौँ यो रिपोर्टमा।
दर्शकवृन्द, यो दृश्य हो काठमाडौँको मुटुमा रहेको पुरानो बसपार्क क्षेत्रको, जहाँ अत्याधुनिक 12 तलाको भ्यू टावर निर्माण गरिँदैछ। सुरुमा 29 तले बनाउने भनिए पनि निर्माण सुरु नहुँदै विनाशकारी भूकम्प गएपछि 2072 भदौ 6 गते 12 तले भवनको नक्सा पास गरिएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले 2072 कार्तिकमा शिलान्यास गर्नुभएको काठमाडौँ टावरको निर्माण काम अलपत्र जस्तै छ। 3 वर्षभित्र सम्पन्न गरिसक्ने भनेर सुरु गरिएको निर्माण कार्यको 4 वर्ष बितिसक्दा पनि 10% समेत काम भएको छैन। जमिन मुनिको काम पनि सकिएको छैन। बसपार्कको हिलो खाल्डाखुल्डीबाट वाक्क बनेका सर्वसाधारण अत्याधुनिक अन्डरग्राउन्ड बसपार्क सहितको टावर बन्ने भनेपछि हर्षित बनेका थिए। तर सपना देखेको नै 4 वर्ष बितिसक्दा समेत अलपत्र परेको निर्माण कार्यलाई सर्वसाधारण टुलु टुलु हेर्दै हिलो आहालबाट यात्रा गर्न बाध्य छन्।
यहाँनिर तपाईँले कमजोरी कसको देख्नुहुन्छ, निर्माण व्यवसायी अथवा सरकारको, राज्यको?
कमजोरी त होइन, राज्यको कमजोरी हो यो।
हजुर,
राज्यले कस्तो मान्छे होइन, राज्यलाई थाहा छ नि यो कुरो त। कुन क्यारेक्टर मान्छे हो, कुन क्यारेक्टर मान्छे हो, कसको क्यारेक्टर कति छ, क्यापेसिटी कति छ होइन।
तपाईँले ठेकदारलाई इङ्गित गर्न खोज्नुभयो।
एक माना खाने ठाउँमा चाहिँ चार माना तेरो खान सक्छ कहिले, एक माना खाने जुन मेरो पोजिसन छ नि त्यो चार माना तेरो कसरी खान्छ त्यसले?
हजुर,
त्यस्तै छ यो राज्यको पोजिसन। हेर्नुहोस्, कुन हुनु पऱ्यो नि एउटा गतिलो गति लामो कम्पनी हुनु पऱ्यो, लगन गर्ने कम्पनी हुनु पऱ्यो। भिख मारेकोले देश भन्छ भनेर तपाईँसित 10,000 मसित 10,000 मारेर टावर भन्छ, कमसेकम चाहिँ आफूसित हुनु पऱ्यो पुँजी।
धुलो पनि भयो, बाटो कच्ची भयो, हिलो हिलो भयो, मान्छे आउनै गाह्रो भयो, त्यसले पनि असर परिरहेको छ।
ढिलो हुनुमा चाहिँ कसको दोष जस्तो लाग्छ हजुरलाई?
दोष त यस्तो छ, अब दोष त अब यो भित्र कालो माटो नै हो होइन, पानी आउँदाखेरि सफा पनि हुनु पऱ्यो, सफा गर्ने मान्छे सफा राम्ररी गरेको छैन होइन। पानी आउँदाखेरि रात माथिको माटो चिप्लो भएर गाडी लड्या हो, अन्त भन्दाखेरि कसैले सुन्दैन, गर्ने के हो।
2072 सालमा महानगरपालिकाबाट निर्माणको स्वीकृति पाएको स्वच्छन्द जलेश्वर बिकोई कम्पनीले पटक पटक निर्माणको समयसीमा थप गर्दै आइरहेको छ। शून्य कारोबार भएको अवस्थामा पनि स्वच्छन्द जलेश्वर बिकोईले महानगरबाट भ्यू टावर निर्माणको जिम्मा पाउनु नै शङ्काको विषय बनेको थियो। सो निर्माणको ठेक्का पाउनु केही समय अगाडि नै मात्रै कम्पनी दर्ता गरेको स्वच्छन्द जलेश्वर कम्पनीका मालिक मनोज भेटवालले टेन्डर हात पारेसँगै 3 वर्षभित्रै निर्माण गरिसक्ने दावी गरेका थिए। तर अहिलेसम्म निर्माण गर्न नसक्दा पनि काठमाडौँ महानगर भने मौन जस्तै देखिन्छ। अझै पनि पर्ख र हेरको स्थितिमा छ।
अहिलेसम्म जानकारी प्राप्त अनुसारको बेसमेन्टमै छ, सीमित छ होइन। बेसमेन्टभन्दा माथि उठ्न सकेको अवस्था छैन। अब काठमाडौँ महानगरपालिकाले कार्यपालिकाले एउटा के निर्णय गरेको छ भन्दा हालसम्म भए गरेका कामहरूको रिपोर्ट तयार गर्ने र त्यसको क्वालिटीको मापन गर्ने र उसको सम्झौता अनुसार उसले निर्माण गर्न सक्छ सक्दैन, यी कुराहरू त्यसमा समेटेर एउटा प्रतिवेदन तयार गर्ने भनेर स्वतन्त्र टाइपको कन्सल्टेन्स हायर गर्ने भनेर निर्णय गरेको छ। अब उसका क्वालिटीका कुराहरू मैले भने नि समयमा सक्ने नसक्ने कुराहरू, उसले सम्झौता अनुसार भए नभएका कुराहरू के छ त्यो सबै रिपोर्ट आइसकेपछि अब महानगरपालिका त्यो रिपोर्टको आधारमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ छ। अब उसको समय अवधि हुँदाहुँदै उसलाई चाहिँ तपाईँले ल गर्न सकेन भनेर फेरि चाहिँ त्यो कारवाही गर्ने हो भने पनि त्यो पेनाल्टी क्षतिपूर्तिको कुरा गर्ला, के के आउला। एक त उसले नसकिरहेको अवस्था, उसले चाहिँ मलाई यो कारवाही गरोस् भनेर उसले चाहना पनि राखेको हुनसक्छ नि त। मैले अनि ठ्याक्कै मैले अनि क्षतिपूर्तिको कुरा गरौँला होइन, अब यो कारवाही गरेको कारणले मैले चाहिँ सकेन भन्न किन बाटो दिने, उसको समयावधिसम्म पर्खौँ, अब त्यसपछि के गर्नुपर्ने त कार्यपालिका बोर्डले गरिहाल्छ।
यता भ्यू टावर निर्माणको जिम्मा आफ्नो पोल्टामा पारिसकेर आनन्दसँग बसेका मनोज भेटवालले सम्झौता अनुरूप काम नै सञ्चालन गरेनन्। एक वर्ष दुई वर्ष हुँदै चार चार वर्ष बित्यो, तर निर्माण कार्यले तीव्रता पाउने कुनै छनक देखिएन। विवादास्पद बन्दै आएका भेटवालले निर्माणमा पनि उस्तै विवादित बन्न पुगे। महानगरले नै सम्झौता पत्रमा समय थप्नुपर्ने अवस्था आएमा समय थप्न सकिनेछ भनेर बाँदरका हातमा नरिवल राख्ने काम गरेको छ। यसरी भेटवालको काममा सुस्तता र महानगरको स्वतन्त्रताले गर्दा 4 वर्ष बितिसक्दा समेत भ्यू टावर बन्ने कुनै छाँटकाँट देखिँदैन। यसरी खुल्लम खुल्ला रूपमा भेटवालले काममा हेलचक्राइ गर्दा पनि महानगरले कुनै कदम चाल्न नसक्नु लज्जास्पद देखिन्छ। महानगर मात्र होइन, विकास निर्माणका कुरा उठाउने संसद र संसदीय समितिहरू समेत यो विषयमा मौन रहँदै आएका छन्। उता सम्पदा संरक्षणकर्मीहरूले भने पुरानो बसपार्कलाई खुल्ला नै राख्नुपर्ने माग गर्दै आएका छन्। स्थानीयले बसपार्कका लागि दिएको जग्गामा मनोमानी गर्न नपाइने उनीहरूको भनाइ छ।
त्यो ठेकेदारले पहिला लिने बेलै सम्बन्धित निकायका पिउनदेखि हाकिमसम्म पनि तपाईँलाई मिलाउनलाई गाह्रो छ। त्यो कारणले गर्दाखेरि नै आज तपाईँलाई चाहिँ यस्ता ठेकेदारहरूलाई तपाईँलाई कारबाहीको साटो संरक्षण गर्नुपर्ने किन आयो त दिन, होइन? त्यो कारणले गर्दाखेरि केही कुराहरू त्यो बिचमा छ जसले गर्दाखेरि चाहिँ उहाँहरूले कारबाहीको सट्टा संरक्षणको लागि अघि बढाउनु भएको छ निकायका पदाधिकारीहरूले, होइन? त्यो पुरानो बस पार्क भने पहिला जनताले आफ्नो भनौँ न उसबाट चाहिँ तपाईँलाई आफ्नो निजी जग्गा, निजी स्वामित्वमा रहेको जग्गाहरू चाहिँ कमसेकम सबैको राम्रोको लागि, भलाइको लागि भनेर चाहिँ सबैले कतिले दान दिएको छ, कतिले थोरै मुआब्जा लिएर दिएको चिज हो पुरानो बस पार्क, होइन? आज राज्यले चाहिँ काठमाडौँ महानगरपालिकाले यो मेरो प्रपर्टी भनेर फुर्ती लाउनुभन्दा अगाडि पनि काठमाडौँ महानगरपालिका भनेर त जनताको संस्था हो, त्यो त हामी सबैको हो, होइन? त्यो फेलियर हुनु भने त हामी पनि फेलियर हुनु। त्यो कारणले गर्दा हामीले महानगरपालिकालाई बलियो बनाउनको लागि र उसले गरेका गलत कार्यहरूलाई चाहिँ सुसूचित गर्नको लागि चाहिँ हामीले पहल गरि नै रहेका छौँ। र अब तपाईँलाई त्यहाँको कुरामा चाहिँ हामी केही समय पछाडि काठमाडौँ महानगरपालिकाको मेयर उपमेयरज्यूलाई भेटेर चाहिँ यो सम्बन्धी चाहिँ तत्काल छिनोफानो गरेर त्यहाँ चाहिँ वैकल्पिक रूपमा प्रविधियुक्त पुरानो जे बस पार्कको त्यहाँ ऐतिहासिकता छ त्यसलाई कायम गर्नुपर्छ र त्यो बनाउने भनेको 12 तले 17 तले भ्यू टावर चाहिँ त्यो ठाउँमा आवश्यक छैन भनेर हामी चाहिँ जनस्तरबाटै तपाईँलाई चाहिँ काठमाडौँ महानगरपालिकामा डेलिगेसन जाँदैछौँ अहिले।
केही व्यक्तिको निहित स्वार्थका लागि जनताको सम्पत्तिको दुरुपयोग हुनु एक ठाउँमा छ भने तोकिएको समयमा निर्माण कार्य सम्पन्न नहुने अर्को विकराल समस्या जहाँको त्यहीँ छ। सिंहदरबारको छेउमा यति ठूलो हेलचक्राइ र अनियमितता हुँदा समेत प्रधानमन्त्री कार्यालय र संसद मौन रहनुले पनि मनोज भेटवाल राजनीतिक पहुँचको आधारमा सार्वजनिक जग्गालाई हडपेर बसेका छन् भनेर बुझ्न गाह्रो छैन।
मिसन न्युजको टोली शुक्रबार त्यहाँ पुग्दा अलपत्र अवस्थामा थन्किएको डोजर, स्काभेटर र यत्रतत्र अवस्थामा छोरिएका निर्माण सामग्री मात्रै देख्न सकिन्थ्यो। त्यहाँ न त कामदार नै थिए न त काम चलिरहेको छनक नै। आखिर किन निर्माण कम्पनी विरुद्ध कोही केही बोल्न सक्दैनन्? किन महानगरले काम सक्न दबाब दिँदैन? राजधानीको टुटीखेतसँगैको 23 रोपनी जमिन सार्वजनिक 4 वर्षसम्म एउटा ठेकेदारले हडप्दा किन सरकार, संसद र संसदीय समितिमा आवाज उठ्दैन? अनि को हुन् त कम्पनीका सञ्चालक? यी सबैको पर्दाफास गर्नेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, स्वच्छन्द जलेश्वर बिकोई कम्पनी अहिले निकै विवादका कारण चर्चामा छ। कारण भ्यू टावर निर्माणमा गरेको लापरवाही। सम्झौता पाएको केही समय अगाडि मात्रै दर्ता भएको यस निर्माण कम्पनीका एकाधिकार प्राप्त सञ्चालक हुन् मनोज भेटवाल। उनी कम्पनी चलाएर नभएर काण्डै काण्डले चाहिँ चर्चाको चुलीमा पुगेका हुन्। हामी विभिन्न काण्डै काण्डमा जेलिएका भेटवालका थप कर्तुतको पर्दाफास गर्नेछौँ यो रिपोर्टमा।
काठमाडौं भ्यू टावर निर्माणको नालीबेली। काठमाडौँ महानगरपालिकाको 2068 असार 26 गते बसेको 18औं नगर परिषदले महानगरपालिकाको तत्कालीन वडा नम्बर 30 र हालको वडा नम्बर 28 स्थित किता नम्बर 1373 को 23 रोपनी 5 आना 3 दाम 1 पैसा क्षेत्रफलमा फैलिएको पुरानो बसपार्कमा बहुतलीय बहुउद्देश्यीय भवन निर्माण गर्ने निर्णय गरेको थियो। भवन निर्माणका लागि 2068 असोज 15मा आशयपत्र जारी गर्यो। चैत 16मा आशयपत्र रद्द गर्यो। फेरि चैत 29 को बोर्ड बैठकले सार्वजनिक सूचना प्रकाशन गर्यो, जसमा 8 थान प्रस्ताव पेश भएका थिए। 2069 असार 5 गते बोलपत्र मूल्याङ्कन समितिले एउटा मात्र जलेश्वर स्वच्छन्द र बिकोई जेबी मात्र उत्तीर्ण भएको प्रतिवेदन पेश गरेको थियो। प्राविधिक र आर्थिक प्रस्ताव बोलपत्र मूल्याङ्कन समितिले 2069 मङ्सिर 27 गते आर्थिक प्रस्तावमा सबैभन्दा बढी रोयल्टी बुझाउने भन्दै जलेश्वर स्वच्छन्द र बिकोई जेबीको प्रस्तावलाई स्वीकृति दिएको थियो। यसरी निर्माण प्रक्रिया अघि बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2069 मङ्सिर 28 गते सो सम्बन्धी कागजात उपलब्ध गराउन र काम रोक्न आदेश दिएको थियो। पछि 2070 वैशाख 24 गते यस निर्माण कार्यको सम्झौता नेपाली भाषामा गर्ने, जग्गाको 40% क्षेत्रमा मात्र भवन निर्माण गर्ने, 60% खुल्ला राख्ने र जमिनमुनि सहित 3 तल्ला पार्किङ लगायतको निर्देशनसहित 2069 मङ्सिर 28 गतेको रोक्का फुकुवा गरेको थियो। सुरुमा 29 तले भवन निर्माण गर्ने सम्झौता भए पनि निर्माण कार्य सुरु नहुँदै भूकम्प गएपछि 12 तले भवनको लागि नक्सा पास गरिएको थियो। काठमाडौं भ्यू टावर निर्माणको शिलान्यास उपराष्ट्रपति नन्दबहादुर पुनले 2072 कार्तिकमा शिलान्यास गर्नुभएको थियो। पछिल्लो पटक 2075 कार्तिक 16 गते स्थलगत निरीक्षण गरेको सूचना काठमाडौँ महानगरपालिकाले दिएको छ।
मनोज भेटवालका कर्तुत। मनोज भेटवाल तिनै पात्र हुन् जो एपेक्स बैंकको अर्बौं रकम घोटाला गरेको अभियोगमा सीआईबीद्वारा पक्राउ परेका थिए। उनी पटक पटक बैंकहरूको कालो सूचीमा समेत परेका छन्। कहिले एपेक्स काण्ड त कहिले प्रभु बैंकको कालो सूची। उनी जहाँ जहाँ संलग्न हुन्छन् त्यही लफडा र काण्ड गर्दै हिँड्छन्। गत साउनमा उनी 4 करोड मुद्रा विचलन मुद्दामा अदालत तानिए। को हुन् त मनोज भेटवाल? काठमाडौं भ्यू टावरका योजनाकार। सिङ्गापुरबाट हुन्डी मार्फत करोडौं रकम ल्याएको भन्दै राजस्व कार्यालयले मुद्दा दायर गर्यो। अवैध मुद्रा विचलनले भने छाडेन भेटवाललाई, जुन मुद्दाको फैसला अझै आइसकेको छैन। त्यस्तै भेटवाल सञ्चालक रहेको इनोभेटिभ कन्सेप्ट नेपाल पनि यही साउनमा कालो सूचीमा परेको छ। Manoj Bhetwal Apex Bank, Prabhu Bank, NIC Asia, Nepal Credit and Commerce लगायत अधिकांश बैंकको कालो सूचीमा पनि पर्दै आएका छन्। तर अहिलेसम्म उनी विरुद्ध कारबाहीका कुनै पनि फैसला वा कदम चालिएको पाइँदैन। तर पनि विकासका ठूला परियोजना भेटवालकै हातमा छन्। 3 वर्षमा सम्पन्न गर्ने भनेर जिम्मा लिएको काठमाडौँको केन्द्र भाग पुरानो बस पार्क स्थित भ्यू टावरको काम 5 वर्ष भइसक्दा समेत सकिएको छैन। भविष्यमा बन्ला भनेर कसरी विश्वास गर्ने? अनि समयमा निर्माण नगरे बापत किन खोसिँदैन आयोजना यस्ता व्यवसायीबाट? समयमै नबन्ने यस्ता आयोजनाले सरकारमाथि पनि प्रश्न उठाएको छ।
किन पटक पटक म्याद थप गर्दै बस्छ त सरकार? सरकारले सार्वजनिक खरिद नियमावली संशोधन नै गरेर निर्माण समयमा नगरेर थाँती बसेका आयोजनालाई समय थप गर्ने व्यवस्था कानुन त उल्लेख गरिदियो, जसले गर्दा निर्माण व्यवसायीले समय थपमा कारबाही त परै जाओस्, सजिलै समय थप गरेर आलटाल गर्ने मौका सहजै पाएका छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह म्याद थप गरेपछि सबै रोकिएका आयोजना एक वर्षभित्र सक्ने बताउनुहुन्छ।
योभन्दा अगाडिको दुईटा तिनवटा संशोधनहरू आयो। 2076 वैशाख 30 गते जुन संशोधन आयो, त्यो संशोधनले के भयो भन्दाखेरि हिजोको दिनमा सुचारू रहिरहेका आयोजनाहरू, जुन आयोजनाहरू सुचारू भइरहेका थियो, त्यो आयोजनाहरू सम्पूर्ण टोटल आयोजना अवधिको 50% भन्दा बढी म्याद थप गर्न पाइँदैन भनेपछि सबै आयोजनाहरू लगभग 2200 आयोजनाहरू चाहिँ सुचारू भइरहेको आयोजनाहरू बन्द भए। त्यसपछि हामीले सरकारलाई खबरदारी गर्नु पर्यो र हामीले आन्दोलन सुरु गर्नु पर्यो।
तर के 5 वर्षमा नबनेको काठमाडौं भ्यू टावरले एक वर्षमा काम सम्पन्न गर्ला त? कि यस्ता निर्माण कम्पनीहरू संशोधित सार्वजनिक खरिद नियमावलीबाट विस्थापित छन्? यदि छैनन् भने निर्माण व्यवसायी महासंघले पनि यस्ता काम नगरी काण्ड मात्रै गर्दै हिँड्ने व्यवसायीलाई पोषण मात्रै गर्छ कि कारबाहीको दायरामा ल्याएर छवि बचाउँछ? सरकारले सोच्ने बेला आएको छ। 1. भेटवालमाथि 4 करोड मुद्रा विचलनको मुद्दा। 2. सिङ्गापुरबाट हुन्डी मार्फत करोडौं रकम ल्याएको। 3. भेटवाल प्रभु ब्याङ्कको कालो सूचीमा। 4. भेटवालको इनोभेटिभ कन्सेप्ट नेपाल कालो सूचीमा।
विवादै विवादमा जेलेका मनोज भेटवालले सम्झौता अनुरूप काम गर्छन् भनेर ठेक्काको जिम्मा दिने काठमाडौँ महानगरप्रति नै शङ्काले औँला ठडिएको छ। यता भेटवालको कर्तुत रोकिनेको साटो दिन प्रतिदिन बढिरहेको छ। ब्याङ्किङ घोटाला, मुद्रा विचलन, कर्जा नतिर्ने ऋणी आदिको रूपमा आफ्नो विवादास्पद छवि बनाउँदै गएका भेटवाललाई अझै समय थप गरेर भ्यू टावर निर्माणको जिम्मा दिनु कतिको जायज छ? किन खोज्न सकिएको छैन नियामक निकायले आयोजना भेटवालबाट? अनि किन कारबाहीको दायरामा नल्याई व्यवसायको ट्याग भिराइरहेको छ भेटवाललाई यो सरकारले? कतै भेटवाल सत्ताको संरक्षणमै त छैनन्? यसको विरुद्ध सरकार र दलहरूले आवाज नउठाए जनताले आवाज उठाउने बेला आएको छ। यसका लागि मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।